अवस्थामा पुगिरहेका छौँ, ठुलो लगानी गरेका छौँ, तर त्यहाँको बगेको पसिना न आफ्नो देशमा बगेको पसिना हो, न त्यहाँबाट उत्पादन गरेको कुरोले आफ्नो देशको विकास हुन्छ। तर हामीले हाम्रै माटोमा केही न केही गर्नुपर्छ। हाम्रै माटोमा पनि सम्भावनाको अनन्त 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 सम्भावनाहरू छन् भनेर जुन ढङ्गले प्रस्तुत गर्नुभयो, एकदमै खुसी लाग्यो। र तपाईँलाई देख्दा त मलाई नयाँ किसिमको ऊर्जा आयो। म पनि रिटायर भएपछि म कृषक बन्छु, अब खेती गर्ने। कृषक भनेको के होइन, कृषक भनेको कृषि नै अब हाम्रो खासमा मूल जरो कृषि नै हो। अझै पनि नेपाल कृषि प्रधान मुलुक भन्छौँ, तर पनि अब हामी चाहिँ अहिले त्यसलाई जुन ढङ्गले त्यसमा लाग्नु पऱ्यो त्योभन्दा अलिकति हामी कता कता हामीले अपेक्षा गरेअनुसार गरिरहेका छैनौँ कि अब हामीले गरेका कामहरू किन त्यतातिर अग्रसर भइरहेका छैनन्, मैले प्रश्न गर्थेँ आफैले आफैलाई। तर तपाईँहरूले जुन किसिमको उदाहरणीय यो काम गरेर देखाइदिनु भयो, यो सबै हाम्रो प्रेरणा हो। यो हेर्दा सामान्य लाग्छ, तर सामान्य कुरा होइन तपाईँहरूले गरेको। यो ठाउँमा तपाईँले गरेको एकदमै उत्कृष्ट काम हो। त्यस कारणले तपाईँहरू जुन ढङ्गले पुरस्कृत हुनुभयो, पुरस्कृत हुन योग्य हुनुहुन्थ्यो, त्यस कारण हुनुभयो। अब भनिन्छ वास्तवमा यहाँ हाम्रो कृषिका धेरै समस्याहरू छन्, यी समस्याको बिचमा नि गर्नुभएको छ। हाम्रो बाँदरको यहाँ बाँदरको ठुलो आतङ्क देखिन्छ, त्यसले गर्दा होला सायद धेरै खेतहरू चाहिँ बाँधा देखिन्छन्, तर त्यसमा विकल्पहरू थियो होलान्, त्यो विकल्पको बिचमा तपाईँहरूले काम गर्नुभएको छ। त्यो समस्या तपाईँहरूले पनि नभएको समस्या होइन होला, तथापि तपाईँले त्यहाँ गर्नुभएको छ, नयाँ सम्भावना खोज्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जे गर्नुभयो एकदमै राम्रो गर्नुभएको छ। वास्तवमा हामी सानोदेखि हामी किसानको त दुर्भाग्यराज न्यौपानेले लेख्नुभएको एउटा कविता पाँचमा पढ्दाखेरि सानै छ खेत सानै छ बारी सानै छ जहान, नगरी खान पुग्दैन काम साँझ र बिहान भनेर कविता पढेका थियौँ हामीले। त्यो कविताले हामीलाई वास्तवमा होइन एउटा ऊर्जा, त्यतिखेर पनि किसान हुनुपर्छ, किसानको भन्ने जुन बनाएको थियो, बिचमा बिस्तारै के भयो थाहा छैन। किसान भन्ने बित्तिकै गरिब मान्छे किसान हुन्छ, किसान भनेको चाहिँ आफ्नो रोजीरोटीको लागि मात्रै हो, कृषि गर्नु भनेको चाहिँ आफ्नो बिहान बेलुका छाक टार्नु मात्रै हो भन्ने खालको भाष्य बन्यो, जसले गर्दा अलिकति पढे लेखेको मान्छेले खेती गर्नु हुँदैन भन्दा भन्दा हाम्रो यस्तो भयो कि अब बुवा आमाले गाली गर्दाखेरि पढिनस् भने त हलो जोतेर खालास् भन्ने खालका कुराहरू गर्न थाल्दा हामीलाई किसानलाई थाहा नपाइदो किसिमले किसान भनेको चाहिँ कमजोर हुनु हो, किसान भनेको हेय हुनु हो, केही काम नलाग्दा हुने कुरा किसान हुनु हो भन्ने भाष्य निर्माण भयो, जुन एकदमै गलत कुरा हो। त्यो कुरालाई चिर्नुपर्छ। चिर्नको निम्ति तपाईँ हामी जत्तिका मान्छेले यस्ता कार्यक्रमहरूले हामीले गरेका सफलता कथाहरूले ती कुरा चिर्छ। त्यस कारणले किसान हुनु भनेको धेरै कुरा हो। किसान भनेको किसानको पनि धेरै आयामहरू हुन्छन्। सधैँ हलो जोत्नु मात्रै किसान होइन, किसानले हलो जोत्नु पनि पर्छ, किसानले घाँस काट्नु पनि पर्छ, किसानले धान रोप्नु पनि पर्छ, त्यही गर्नु मात्रै होइन, त्यसका अन्य धेरै छन्। व्यापार व्यवसायसँग जोडिने कुरा, त्यसलाई ठुलो के अरे अर्थतन्त्रको दरिलो आधार बन्ने कुरा, आफ्नो जीविकोपार्जन एकदम सम्पन्न जीविकोपार्जनसँग जोड्ने कुरा छ। त्यस कारणले त्यसतिर अब हामी औद्योगिकरण, उत्पादनको वृद्धि गर्ने, उत्पादकत्वमा वृद्धि गर्ने, औद्योगिकरण लग्ने, निर्यात प्रवर्धन गर्ने, आयात प्रतिस्थापन गर्ने र देशको समृद्धिको एउटा माध्यम बनाउने दिशामा अग्रसर बन्नुपर्छ।